प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न मागसहित ज्ञापन पत्र बुझाउन पुगेका मीराज ढुंगाना नेतृत्वको समूहलाई प्रहरीले सिंहदरबार प्रवेशमा रोक लगाएको छ। प्रधानमन्त्री कार्यालयको अनुमति बिना सिंहदरबार प्रवेश गर्न लागेका मीराज सहितका युवाहरूलाई प्रहरीले सिंहदरबारको दक्षिण गेटमा रोकेको हो। आफूहरू जसरी पनि सिंहदरबार छिर्न पाउनुपर्ने भन्दै युवाहरूले प्रदर्शन गर्न खोजेपछि प्रहरीले लखेटेर हनुमान स्थान पुल कटाएको थियो। त्यसपछि उनीहरूले हनुमान स्थान नजिक धरना बसेका थिए। सो क्रममा जेनजी अभियन्ता मीराज ढुङ्गानाले प्रधानमन्त्रीसँग पटक पटक भेट्न समय माग्दा पनि नपाएपछि आफूहरू भित्र जान खोजेको बताउनुभयो। जेनजी युवाहरूको मागलाई व्यवस्था गर्दै सरकार निर्वाचनमा मात्र केन्द्रित भएको विषयमा आफूले प्रधानमन्त्रीलाई अवगत गराउन खोजेको उहाँको भनाइ छ। उहाँले युवाहरूलाई स्वदेशमा नै गरी खान दिने वातावरण बनाउनु पर्ने र यसका लागि स्थिर सरकार आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्रीलाई जेनजी युवाहरूको भावना विपरीत चल्ने छुट नभएको बताउनुभयो। उहाँले अबको निर्वाचनमा राजनीतिक दलहरूलाई प्राथमिकता दिन खोजेको भन्दै पुराना दलहरू पुनः फर्किए आफूहरूको माग पुर्याउन नसक्ने उल्लेख गर्नुभयो।
होइन, हामी यता जान्छौँ। अब के भयो भन्दाखेरि हामीले बारम्बार चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ टाइम दिन खोजेको हो। उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा
अझै पनि अधुरै बनाइदियो नि त सरकारले।
हुनु भएन।
अब के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ?
हामीले जानु हुन्छ पनि हामीले कुरा गर्नु,
त्यो हत्यारा भुसारीहरूलाई समात्नुहोस्, दलालहरूलाई लखेट्नुहोस्।
हामीले जुन सरकारले पनि चुनाव गर्नै पर्छ भन्ने होइन।
हाम्रो कुरा
अब हामी यसमा पनि के मात्रै छ भने प्रधानमन्त्रीज्यूले हाम्रो आवाज सुनिदिनुहोस्को लागि यत्रो रोडमा बस्नुपर्ने हो। को हो उहाँ हाम्रो आवाज नसुन्नको लागि? यही देशले बनाएको प्रधानमन्त्री होइन? उहाँले आएर ढोकाभित्र बस्न पाइन्छ? त्यसरी हामीले एउटा न्यायको आवाज हामीलाई आएर भित्र जान दिनुहोस्, तपाईँलाई एउटा माग राख्छौँ मात्रै भनेको हामीले। त्यसको लागि सडकबाट बनेको सरकारले सडककै कुरा सुन्दैन भने कुन सरकारमा हामीले बनाउने हो त? प्रधानमन्त्री, प्रधान न्यायाधीश भने पहिलाको कहाँको प्रधान न्यायाधीश हो? एउटा न्याय दिन सक्दैनन् हामी जस्तो युवालाई भने उहाँलाई त प्रधान न्यायाधीशको पद पनि लाजास्पद पद हो उहाँलाई त।
चुनाव त गर्छ गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि। अनि हामीले चाहिँ सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरोस्, रोजगारीको लागि चाहिँ विदेश जानु नपरोस्, म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो। हामीलाई खर्च कटौती गर्नु पऱ्यो होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म एक महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन। त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, निर्वाचन सहज पारिदिनु भयो। निर्वाचन त हुनैपर्छ बाबा, देशमा जुन सरकारले पनि गर्नुहुन्छ, तर त्योभन्दा पहिला मागकै कुरा गर्नु। यदि संविधान संशोधन गरेरै भए पनि हाम्रो माग पुरा गर्नुपर्छ भने प्लिज गर्नुहोस्। आजभन्दा भोलि आउँदैन, यही चान्स हो। तपाईँको चुनाव हुँदाखेरि चाहिँ के हामीले जित्छौँ होला अथवा कोही राम्रो युवाले जित्छ होला, जित्ने भनेका त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न, त्यही मान्छे फेरि आएर हाम्रो यो माग सम्बोधन हुन्छ। यति मान्छे मरेका छन्, हाम्रो देशको त ऐतिहासिक संरचनाहरू जलेका छन्, अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको दिन उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको, यही हो तपाईँको ताल। फेरि आउँदैन।
तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या?
आजको नम्बरभन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन, अर्को टाइम 4 टाइम्स धेरै होला।
नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400, हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस् अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले, तपाईँलाई भन्नु भएन अघि माइकिङमा।
मैले त
तपाईँहरूले समय लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो तपाईँहरूलाई।
उहाँको स्वकीय सचिवले ब्लक गरिदिएपछि नम्बर फोनै नउठाएपछि त के हुन्छ?
ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन। अनि म के गरौँ?
अनुमति दिनुभएको छैन तपाईँले भेट्ने।
अनुमति नै दिनुभएको, उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के।
त्यो केपी शर्मा ओली, रमेश लेखक जस्ताहरूलाई चाहिँ पक्राउ गर्ने र भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, त्यो गर्न सक्नु भयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।